नमस्कार आदरणीय साथीहरू, म पुन्य गौतम मेरो अफिसियल युट्युब च्यानल पुन्य गौतम अफिसियलको तर्फबाट हाजिर भएको छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। बडा दशैं नजिकिँदैछ, दशैंको सङ्घारमा छौँ। कोरोनाको कहरको बिचमा पनि, शोकको बिचमा पनि हामी रुँदा रुँदै हाँस्न जानेका नेपाली जातिहरूले दशैंलाई सभ्यतापूर्वक, भव्यतापूर्वक, अत्यन्तै गरिमामय, मर्यादित रूपमा सेलिब्रेट गर्नेछौँ। एकअर्कामा शुभकामना आदान प्रदान गर्नेछौँ। व्यक्तिगत र सामाजिक दूरी त अवश्य पनि कायम गर्नु पर्ला, यो कुरा भनिरहनु पर्दैन। यति भनिसकेपछि म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने, मेरो अफिसियल युट्युब च्यानललाई यहाँहरूले म्याक्सिमम धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। यहाँहरूप्रति म धेरै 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 आभारी छु, ऋणी छु। यहाँहरूको यो गुण म आजीवन भुल्न सक्दिनँ। यहाँहरूले मलाई जुन ढङ्गको प्रोत्साहन गर्नुभएको छ, कतिपय साथीले व्यक्तिगत भेटमा पनि, मिडियाकर्मी साथीहरूले टेलिफोनै गरेर भने पनि मलाई शुभेच्छा व्यक्त गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। म उहाँहरूप्रति हार्दिक आभारी छु, ऋणी छु। तपाईँहरूको पनि च्यानल भव्यतापूर्वक सफल होस् भन्ने मेरो कामना छ मिडियाकर्मी साथीहरूको। जो साथीहरू सञ्चारकर्मी हुनुहुन्न, राजनीतिज्ञ हुनुहुन्छ, त्यसपछि आफ्नो सामाजिक जीवनमा स्थापित हुनुहुन्छ, साधारण किसान र मजदुर हुनुहुन्छ, जो जहाँ जुन स्थानमा रहनु भएको छ, हर कसैले जसले मलाई प्रेरणा प्रदान गर्नुभएको छ, तपाईँहरूको प्रेरणा नै मेरो भिटामिन हो। तपाईँहरूप्रति आभारी छु। फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले पुन्य गौतम अफिसियल नामक यो युट्युब च्यानललाई फेरि सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूले यसको लिङ्क मेरो फेसबुक पेजमा पनि अथवा फेसबुकमा पनि पुन्य गौतम विश्वास छ मेरो फेसबुक र फेसबुक पेज, त्यसमा गएर लिङ्क प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, म्याक्सिमम सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो पुन्य गौतम अफिसियल नामक टिकटक च्यानलमा गएर पनि तपाईँहरूले लिङ्क प्राप्त गरेर त्यसै गरी सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भनिसकेपछि अब म दायाँ बायाँ नगरिकन, आफ्नो बढाइ नगरिकन, प्रशंसा नगरिकन, आत्मविज्ञापन नगरिकन भन्नुपर्ने कुरा ती थिए भनिहालेँ। अब मूल विषयवस्तुमा जान चाहन्छु। यो के भइरहेको छ? महानायक राजेश हमालको तस्बिर जलाइएको छ। यो कस्तो वितण्डा हो? यो कस्तो अतिवाद हो? यो कस्तो एक खालको अराजकता हो? मैले बुझ्न सकिरहेको छैन। महानायक राजेश हमालज्यू, जसले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध सिनेमाको पर्दामा आफूलाई उभ्याउनु भएको छ। रियल लाइफको मात्रै होइन, रियल लाइफको पनि हिरो इमेज बनाउनु भएको छ। उहाँ विरुद्ध साम दाम दण्ड भेद नीति आदि इत्यादिको आधारमा पेलपाल झेलझाल ठेलठाल गर्ने, उहाँको अपमान गर्ने, बदनाम गर्ने, उहाँको पुतला जलाउने, उहाँलाई बदनाम गर्ने, उहाँलाई विवादमा तान्ने यो धन्दा सेठ को हो? यो गल्लावाल को हो? यो कुसुले को हो? यो षड्यन्त्रकारी को हो? देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले उहाँलाई चङ्गुलमा पार्ने कोसिस गरिरहेका छन्। एकाथरी धार्मिक अतिवादीहरू, अर्काथरी जातीय अतिवादीहरूको साँडेको जुदाईमा बादशाहको मिचाईको नियति नहोस्, म यही भन्न चाहन्छु। मलाई आज पनि सम्झना हुन्छ, सेबेस्टियन क्रुज जसले राष्ट्रपति पद जित्नु भएको थियो अस्ट्रिया भन्ने देशमा, याद रहोस् अस्ट्रेलिया होइन, अस्ट्रिया भन्ने देशमा, एकदम कम उमेरमा उहाँले भनेको एउटा कुरा म सम्झिन चाहन्छु। तपाईँ जति शुभ कर्म गर्नुहुन्छ, जति राम्रो काम गर्नुहुन्छ नि, तपाईँले बिना मेहनत बिना परिश्रम शत्रु पनि कमाउनुहुन्छ अरे। म पुन्य गौतमले पनि त्यो महसुस गरेको छु। मैले हर हमेसा आफूलाई नैतिक चरित्रमा ढालेर जहिले पनि सामाजिक मर्यादाको हेक्का गरेर कसैलाई बिजाएको छैन, कसैको आँखाको नानी बन्ने कोसिस गरेको छु, तर कहिल्यै पनि कसैलाई कुनै मैले जानी जानी नियत बाङ्गो राखेर दुःख दिएको छैन, बरु मद्दत गरेको छु। म जस्तो निर्दोष मान्छे विरुद्ध पनि अरिङ्गालको गोला जस्तो अनि एक हिसाबले भन्दा छौडा जस्तो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू पनि हामी विरुद्ध जाइरहेका छन्। त्यस्ता कुतत्व पनि मैले समाजमा पाएको छु। यस्ता मानिसहरूलाई के भन्ने?
यिनीहरूको कुनै पेसै हुँदैन, यिनीहरूको कुनै धर्मै हुँदैन। अपराधी भनेको त अपराधी हुँदो रहेछ नि त। अपराधीको कुनै जाति हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो। त्यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। सात खत माफी दिनु हुँदैन, पञ्चखत माफी दिनु हुँदैन। महानायक राजेश हमालज्यू जसले जातको प्रश्न भन्ने एउटा कार्यक्रम चलाउनु हो, त्यो कार्यक्रमको शीर्षकको विषयमा सोच्न सकिन्छ, त्यसको इन्टलेक्चुअल डिस्कोर्स हुन सक्छ, डिबेट हुन सक्छ। त्यो कार्यक्रमको नाम उत्पीडनको प्रश्न किन नराख्ने? त्यो राख्दा राम्रो हुन्थ्यो कि विभेदको प्रश्न राख्दा राम्रो हुन्थ्यो कि राष्ट्रको सवाल नामक कार्यक्रम चलाउँदा राम्रो हुन्थ्यो कि जनताको सवाल त्यसको यसरी निवारण गर्न सकिन्थ्यो कि भन्ने विषय हुन सक्छ। कफी विथ करण भने जस्तो टी विथ हमाल यसरी पनि राख्न सकिन्थ्यो। एउटा प्रश्न यो भयो। दोस्रो, समता फाउन्डेसन जसले त्यो कार्यक्रमको प्रायोजन गरेको छ, त्यो संस्थाको इमेज, ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको विषयमा महानायक राजेश हमालज्यूलाई हामीले भनिरहनु पर्दैन। इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन भन्ने कुरामा म स्पष्ट छु। यहाँलाई भन्न चाहन्छु कि महानायक राजेश हमालज्यूले global politics, international relation, foreign policy, foreign डिप्लोमेसीलाई राम्रोसँग बुझ्नु भएको छ। अङ्ग्रेजीमा विशेष अधिकार पनि छ। उहाँ एउटा सुसभ्य र सुसंस्कृत फ्यामिलीमा बिलोङ गर्नुहुन्छ। उहाँको पिताजी आफैमा एउटा स्वनामधन्य राजदूत हुनुहुन्थ्यो। देशभक्त फ्यामिली हो उहाँको। त्यसकारण नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको रीतिरिवाजप्रति उहाँ एकदमै कन्सियस हुनुहुन्छ, उहाँ एकदम सचेत हुनुहुन्छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। महानायक राजेश हमालले कहिले पनि नेपालमा जातीय विद्वेष फैलाउने, विष वृक्ष रोप्ने कुरा सपनामा पनि सोच्न सक्नुहुन्न। यो कसले भनिरहेको छ? यी धार्मिक अतिवादीहरू यी कहाँबाट परिचालित छन्? म त भन्छु कुनै पनि अतिवाद, चाहे त्यो धर्मको होस् चाहे जातिको होस्, जस्तो समता फाउन्डेसन भनेको क्रिस्चियन मिसनरीको फन्डिङमा चलेको एउटा संस्था हो, आइएनजिओ हो, एनजिओ हो भन्ने कुरामा यहाँहरूले कुनै सन्देह पाल्नु पर्दैन। त्यसको वेबसाइटमा जान सक्नुहुन्छ, त्यसको आधिकारिक डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। मैले त अध्ययन गरेको छु, त्यो आधारमा भनिरहेको छु। वर्ल्ड भिजन इन्टरनेसनल अथवा समता फाउन्डेसन जस्तो संस्थाले भूकम्प ताका बाइबल म्याक्सिमम बाँड्यो राहतसँगै। त्यस कारणले गर्दाखेरि त्यो संदिग्ध पृष्ठभूमि भएको, इतिहास भएको त्यो संस्थाबाट पिण्ड अवश्य पनि छुटाउनुपर्छ महानायक राजेश हमालज्यूले भन्ने मेरो मान्यता हो। महानायक राजेश हमालज्यू भनेको बाघ जस्तो हुनुहुन्छ। बाघको मुख तपाईँलाई थाहा छ नि, खाए पनि रातै हुन्छ, नखाए पनि रातै हुन्छ, कोही बात छैन। महानायक राजेश हमालज्यूले कुनै टेलिभिजन कार्यक्रमको सहारा लिनु पर्दैन, उहाँ यसै पनि महानायक हुनुहुन्छ। त्यसकारण उहाँलाई स्पोन्सरको पनि कमी हुँदैन। मलाई आशा भरोसा विश्वास छ महानायक राजेश हमालज्यूले अवश्य पनि समता फाउन्डेसनको प्रायोजनबाट आफूलाई मुक्त राख्नुहुनेछ र स्वतन्त्र ढङ्गले नयाँ टेलिभिजन प्रोग्राम गर्नुहुनेछ। नगर्दा पनि के फरक पर्छ उहाँलाई? उहाँको व्यक्तित्व, कृतित्व, उहाँको हाइटको विषयमा हामी एकदम सुपर कन्सियस छौँ। त्यस कारणले गर्दाखेरि हो, समाजमा जातीय समस्या छ, अवश्य पनि छ, म स्वीकार गर्छु। जातीय पिलोलाई निचोर्ने लोकतान्त्रिक गणतन्त्रले त्यो काम गरौँ। हामीले दलित, जसलाई म शिल्पी समुदाय भनेर सम्मान गर्न चाहन्छु, पिँध पारिएका, घाँस खोसिएका, बाँस लुटिएका, उत्पीडनमा पारिएका, वर्षौँ सदियौँदेखि शोषण र उत्पीडनको जाँतोमा पिँधिएका त्यो समुदायलाई लोकतान्त्रिक गणतन्त्रको संविधानले इम्पावर गरेको छ, अधिकार दिएको छ। समावेशी प्रजातन्त्र अन्तर्गत समानुपातिक सूचीबाट उहाँहरूलाई सभ्यतापूर्वक, भव्यतापूर्वक राज्यको मेन स्ट्रिममा समावेश गरिएको छ। भोलि राष्ट्रपति प्रधानमन्त्री हुने लाइनमा उहाँहरू अगाडि बढिरहनु भएको छ। यो सौभाग्यको कुरा हो। तर यहाँ एकल जातीय वर्चस्व कायम गर्नको निम्ति कुनै भनौँ न शाह, राणा आदि इत्यादिको डाइनेस्टीलाई पुनर्स्थापित गर्नको निम्ति खाए खा नखाए घिस शैलीमा जातीय बवन्डर मचाउन चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू, मोदीले छाडेका छौडा जस्ता यी मानिसहरू अथवा डोनाल्ड ट्रम्पको सीता खाएर उतैको गीता गाउने यस खालका मानिसहरू राष्ट्रवादी कभरमा, धर्मको कभरमा, त्यसको आडमा नेपालमा वितण्डा मचाउने कुरा सोचिरहेका छन्। खबरदार, हामी यस्तो हुन दिने छैनौँ। हामी देश स्वतन्त्रताको पक्षमा, लोकतान्त्रिक गणतन्त्रलाई समाजवादतर्फ अगाडि बढाउने कुरामा सुपर कन्सियस छौँ। हामी एकदमै सचेत भएर फुकी फुकी पाइला चाल्नेछौँ। यो कुरामा मनसा वाचा कर्मणा आफ्नो दृढता स्पष्ट रूपमा व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरो यो जुन ढङ्गको धार्मिक अतिवाद छ, मैले जातीय अतिवादको कुरा गरेँ, हो जातीय समस्या छ, विभेद छ। नवराज विक जस्ता होनहार देशभक्तहरू मारिँदाखेरि पुन्य गौतमले आवाज बुलन्द गरेको थियो। अपराधीहरू आकाश पाताल धुई पताल खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै धर्म हुँदैन भनेर मैले त्यतिखेर भनेको थिएँ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता मैले स्पष्ट रूपमा हामीले राखेका थियौँ। तदनुरूप कारवाही पनि भयो। सम्झना विकलाई हत्या गर्ने, बलात्कारपछि हत्या गर्ने त्यो अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर आवाज बुलन्द गर्दा आज अपराधीलाई कारवाही भइरहेको छ। मधेसमा मरिनी देवीलाई बोक्सीको नाउँमा दिशा खुवाइएको छ। हामी मध्ययुगीन बर्बरता र त्यो संस्कृतिबाट के मुक्त भएका छौँ? हो, नेपालको मुलुकी ऐनले 2020 सालमै जातीय छुवाछुतलाई अन्त्य गरेको छ, सामाजिक कलङ्कको रूपमा त्यसलाई चित्रित गरेको छ। त्यति मात्रै होइन, नेपालको संविधानले 2067 सालमा नेपालको संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ। कागजमा घोषणा गरेर के गर्नु, व्यवहारमा अनुवाद कतिको भएको छ हामीले देखिरहेका छौँ। खबरदार, वेदमा कतै जातीय प्रथा छैन। खुदै 4 वेद 18 पुराण लेख्ने वेद व्यास पनि सुधपुत्र हुनुहुन्थ्यो। स्टालिन जस्ता पश्चिमा मिडियाले the son of सुमेकर भनेर अपमान गर्थ्यो। महाशक्ति अमेरिकाको राइभल महाशक्ति सोभियत युनियनको उहाँ शक्तिशाली राष्ट्रपति हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो, तैपनि उहाँलाई दलित जातिको भनेर अपमान गर्ने कोसिस गरिन्थ्यो। यो कुरा मलाई थाहा छ। त्यसै गरी अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, त्यति मात्रै होइन, अनि भीमराव अम्बेडकर जसले भारतको संविधान निर्माण गर्नुभएको थियो उहाँलाई पनि अपमान गरिएको छ। त्यति मात्रै होइन, म अर्को उदाहरण दिन चाहन्छु। भर्खरै अस्ति दिवंगत हुनुभएको उहाँसँग हाम्रो विचार मिल्दैन थियो, तर रामविलास पासवान नरेन्द्र दामोदर दास मोदीभन्दा कुनै कुरामा कमी थिएनन्, दिग्गज थिए, राजनीतिज्ञ थिए, तर दलित भएको हिसाबले विभेद गरेर उनलाई कहिले पनि प्रधानमन्त्री राष्ट्रपति पदमा आउने अवसर दिएन। हुन त अहिले रामनाथ कोविन्द त्यहाँको राष्ट्रपति हुनुहुन्छ, दलित शिल्पी समुदाय बिलोङ गर्नुहुन्छ। तर यति कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, महानायक राजेश हमालज्यूको विषयमा मैले यति भनिरहँदा देशमा जातीय विभेद, सामाजिक र सांस्कृतिक रूपमा त्यसको जरा उधिन्नु छ, त्यसलाई समाप्त पार्नु छ, हाम्रो गुरुत्तर दायित्व त्यहाँ पनि जोडिएको छ। यसको विषयमा हामी अगाडि बढ्नेछौँ। महानायक राजेश हमालज्यूले केही पात्रहरूलाई आफ्नो प्रोग्राममा ल्याउँदा तिनको पृष्ठभूमिको विषयमा पनि अध्ययन गर्नु पर्थ्यो होला, यो पनि डिबेटको विषय बन्न सक्छ। तर महानायक राजेश हमालज्यूले नेपाली समाजमा जुन समस्या सदियौँदेखि पन्पिएको पिलो जस्तो भएको छ, सैन पल्टिएर भोलि क्यान्सर हुन सक्छ, त्यो पिलो निचर्ने प्रयत्न त गरेको हो नि। उहाँलाई स्याबास भन्नुपर्छ, क्याबात भन्नुपर्छ। महानायक राजेश हमालको व्यक्तित्व र कृतित्वलाई हामीले ग्लोरिफाइड गर्नुपर्छ भन्ने मान्यता पनि मैले दृढतापूर्वक राख्न चाहन्छु। त्यति मात्रै होइन, यहाँहरूलाई थाहा छ, धार्मिक अतिवादीको कुरा गरौँ। जब भारतमा इन्दिरा गान्धीको शासन थियो, हामी राजनीतिक हिसाबले कङ्ग्रेस आईको विचारसँग पटक्कै कम्युनिस्टहरू सहमत छैनौँ, तर त्यतिखेर सोभियत युनियनसँग उसको पिण्ड जोडिएको थियो, सालनाल जोडिएको थियो भनेर सिआइएले एउटा शक्ति जन्मायो, धार्मिक अतिवादी शक्ति आरएसएस भनिन्छ त्यसलाई। त्यसको अस्तित्व अहिले पनि छ। त्यसको जगमा बीजेपी भन्ने पार्टी बन्यो। अटल बिहारी वाजपेयी बाहेक र मुरली मनोहर जोशी बाहेक प्राय सबै सिआइएको कुनै न कुनै रूपमा अन्डर कभर एजेन्टको रूपमा काम गरेका मानिसहरू त्यहाँ छन्। यस प्रकारले जुन ढङ्गले हेर्दाखेरि हिन्दू अतिवादी जस्तो देखिने, तर काम चाहिँ क्रिस्चियन मिसनरीको लागि गर्ने, सिआइएसँग सम्बन्ध जोड्ने, इन्डो वेस्ट सेक्सनसँग जोडिएका, आज पनि आरएसएसको जगमा उभिएका नरेन्द्र दामोदर दास मोदीले उता जित्दा यता लड्डु बाँड्नेहरू, उता पानी पर्दा यता छाता ओढ्नेहरू, उता गर्मी बढ्दा दिल्लीमा गर्मी बढ्दा यता एसी खोल्नेहरूको यहाँ कमी छैन। यस्ता अतिवादी, धार्मिक अतिवादी वितण्डाकारीहरूले कुनै न कुनै रूपमा देशलाई सन् 1990को दशकको रुवान्डा बन्न चाहन्छन्, बनाउन चाहन्छन्। हुटु र तुट्सी जुदाएर, जसरी तपाईँलाई थाहा छ the clash of civilization and remaking of world order written by Samuel P Huntington, त्यसलाई घोकेर नेपालमा जाति, भाषा, वर्ण, लिङ्ग, भेष, सम्प्रदायको बिचमा काटो छिनो बचाउने, देशलाई परेड ग्राउन्ड बनाउन चाहने, द्वन्द्वको फ्याक्ट्री लगाउन चाहने, फ्याक्ट्री खोल्न चाहने, देशलाई द्वन्द्व र तनावको भड्खारोमा जाग्न चाहने, देशमा हिंसा मचाउन चाहने, जाति धर्म आदि इत्यादिको बिचमा लडाइँ झगडा मचाएर देशलाई फेल्ड स्टेट बनाउन चाहने यस्ता खालका कुतत्त्वहरूदेखि सावधान। म भन्न चाहन्छु, सच्चा धार्मिक मान्छे, वैदिक सनातनी अथवा सच्चा हिन्दू अथवा सच्चा धार्मिक मान्छे, म त सर्वधर्म समभावको नीति अपनाउनु पर्छ। राज्यको कुनै आफ्नो धर्म हुँदैन, कसैलाई त्रेतायुगको कैकैले जस्तो काखा वा पाखा गर्नु हुँदैन। सर्वधर्म समभावको मान्यता अनुसार अगाडि बढ्नुपर्छ भन्ने स्पष्ट दृढ मतलब त्यो सेकुलरिजमको मान्यतालाई आत्मसात गरिरहेको छु। तर सच्चा धार्मिक मान्छे मलाई बताउनु पर्यो, उनीहरूमा काम हुँदैन, क्रोध हुँदैन, काम क्रोध लोभ मोह मद मात्सर्य हुँदैन, उनीहरू हिंसात्मक हुँदैनन्, उनीहरू लडाइँ मचाउँछौँ, रक्त रञ्जित परिवेश बनाउँछौँ भनेर कहिले पनि भन्दैनन्। म यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा जारी हुनासाथ यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी विरुद्ध पेलपाल झेलझाल ठेलठाल गर्न सामदाम दण्डभेद नीतिको आधारमा यहाँ युरो डलर भारूको युरिया हालिएको छ। आन्दोलनको नाममा वितण्डा सृजना गरिएको छ। जसरी हुन्छ यो नेपाललाई फेल्ड स्टेट बनाउनको निम्ति धर्म धर्म, जाति जाति, भाषा भाषा, राजनीतिक रूपमा लडाइँ मचाइदिने हो। हामीले वर्गीय समस्याको, वर्गीय फोल्डको मा जातीय समस्या हल गर्नुपर्छ भनेर स्पष्ट मान्यता अख्तियार गरेका छौँ। हो, त्यस्ता धार्मिक अतिवादीहरू देख्दा हिन्दू धर्मको धर्मान्ध ठेकेदारदेखि नै प्रकारान्तरले उनीहरू क्रिस्चियन मिसनरीको लागि सिआइएको लिङ्कमा जोडिएर काम गरिरहेको हामीले देखेका छौँ। खबरदार, यस्ता दुई अतिवादीहरूको चङ्गुलबाट राजेश हमालज्यूलाई हामी जोगाएरै छाड्छौँ। राजेश हमालज्यू एउटा इमान्दार देशभक्त हुनुहुन्छ, उहाँ परम्परावादी हुनुहुन्छ, नेपालको संस्कृति जोगिनुपर्छ। म सेकुलरिजममा विश्वास गर्छु, म स्पिरिचुअलिजममा ढलान भएको मान्छे होइन। म एक हिसाबले भन्नुपर्दा धार्मिक स्वतन्त्रतालाई सम्मान गर्छु, संस्कृति परम्पराका गजबका पक्षहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छु। र यति भन्दै म के भन्न चाहन्छु भने जसले फोटो जलाएका छन् तिनीहरूले राजेश हमालज्यू महानायकज्यूको केही पनि लछारपाटो लगाउन सक्दैनन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार। महानायक राजेश हमालज्यू, तपाईँको भविष्य बहुत उज्जवल छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो खालका वर्षायामका जुका जस्तो यत्रतत्र देखिएका यी तत्त्वहरू समाप्त भएर जानेछन्, हिउँदमा उग्रिनेछन्, खहरै ओर्लिएको छ, हिउँदमा स्याप्पै सुक्नेछ, चार दिनका चाँदनी फेरि अँधेरा। महानायक राजेश हमालज्यू भनेको नेपाली सिनेमा इन्डस्ट्रिजको त्यो अटल ध्रुव तारा हो जो युग युगसम्म चम्किनेछ। र तपाईँको प्रगतिको कामना गर्दै म यो भिडियो टुङ्गाउन चाहन्छु। म फेरि पनि तपाईँहरूसँग भेट्नेछु। हस्त नमस्कार, अभिवादन।